एसपीटी कोडमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा हामी डिस्कस गर्नेछौँ म्याट्रिक्सको बारेमा। 2D अर्थात् 2 डाइमेन्सनल अन्तर्गत एरेको हामीले म्याट्रिक्सको बारेमा र म्याट्रिक्स हामीले कसरी लिन्छौँ र यसलाई कसरी हामी प्रिन्ट गर्छौँ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँनिर म्याट्रिक्स लिएको छु, यहाँनिर मेरो म्याट्रिक्स 2 बाई 3 को छ हैन। 2 बाई 3 भनेको फर्स्टमा हाम्रो रो, यो रो हो हैन, र त्यसपछि 3 भनेको 2 बाई 3 भनेको 3 भनेको हाम्रो कोलम्स हो। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ यो रो 1 र रो 2, बाई डिफल्ट हाम्रो म्याथमेटिकली यसरी जान्छौँ, यो कोलम 1, कोलम 2 र कोलम 3 हैन, यसरी हामी लिन्छौँ। तर बाई डिफल्ट हाम्रो यहाँनिर सी को ल्याङ्ग्वेजमा जाने हो भने array start with 0, so 0 0 यहाँनिर हामीले यसलाई लेक्सिकल्ली एनालाइज गर्छौँ भने हाम्रो कोलम र रोजलाई हामीले 0 0बाट स्टार्ट गर्छौँ। जस्तै मेरो यहाँनिर रो 0 र रो 1, मेरो यस फर्स्टमा रो 0 र रो 1 हुन्छ, त्यसै गरी कोलम 0, कोलम 1, कोलम 2 यसरी हामीले यसलाई एनालाइज गर्छौँ। जस्तै यहाँनिर 1 1 भनेको हाम्रो रो 0 र कोलम 0मा पर्यो, त्यसपछि 2 2 पनि हाम्रो रो 0मा पर्यो तर कोलम 1 पर्यो, हेर्नुहोस् है। त्यही अनुसारको यो 0 तर कोलम 2मा पर्यो। त्यसरी रोज र कोलम्स हामीले यसरी यो त्यही अनुसारको स्टोर गरेको हुन्छ हैन। जस्तै यसमा हामी देख्न सक्छौँ फर्स्ट हाम्रो रो छ, रो को लागि लुप छ, त्यसपछि हाम्रो कोलमको लागि हाम्रो वान रोमा मल्टिपल कोलम्सहरू हुन सक्छ। जस्तै यो रोमा हाम्रो तिनवटा कोलम छ भने हाम्रो 3 टाइम्स लुप हुनु पर्यो। यो बाहिरको वान लुपमा भित्रको 3 टाइम्स लुप भइरहेको छ हैन, हरेक टाइम्स। जस्तै यो फर्स्टमा 3 टाइम्स, सेकेन्डमा 3 टाइम्स यसरी, र यही अनुसारको उसले स्टोर गर्दै जान्छ। तपाईँको जस्तै यहाँनिर उसले एक एक गरेर स्टोर गर्दै जान्छ, एरे यसरी काम गर्छ हेर्नुहोस् है। र त्यसपछि यसलाई प्रिन्ट गर्दा पनि हामी त्यही अनुसारको प्रिन्ट गर्छौँ। जस्तै प्रिन्ट गर्दा पनि जसरी लिएका छौँ त्यसरी नै यसले आफ्नो भ्यालु स्टोर गर्दै र प्रिन्ट गर्दै जान्छ। जुन स्टोर गरेको भ्यालु हो त्यसलाई प्रिन्ट। जस्तै हेर्नुहोस् है, आर 0 र कोलम 0 को यहाँनिर 1 छ, त्यसपछि यहाँनिर यो आर 0 कोलम 1मा 2 छ, आर 0 कोलम 2मा 3 छ र त्यो अनुसारको उसले प्रिन्ट पनि गर्दै जान्छ। जस्तै मैले यहाँहरूलाई भिएस कोडमा लान्छु ताकि अझै सजिलो होस् हैन, क्लियरली होस्, हामी देख्न सक्छौँ। जस्तै मैले यहाँनिर कोड लेखेको छु, जस्तै अघिकै कोडलाई मैले यहाँनिर लिएको छु हैन, 2 बाई 3 को मैले लिएको छु, या पछि गएर हामीले 2 बाई 2, 3 बाई 3 पनि हामी लिन सक्छौँ। अब हेर्नुहोस् है, यसले लिने मात्रै काम गर्यो। जसरी मैले यहाँनिर एलिमेन्ट्सहरूलाई स्टोर गरेको छु आर र सी गरेर, र लुपलाई मैले त्यही अनुसारको गरेको छु र यसले प्रिन्ट गर्ने काम गरेको छ। र प्रिन्ट गर्दाखेरि हेर्नुहोस् है, यसको यो फर्स्ट हाम्रो लुप चलिरहेछ रोको लागि, फर्स्ट रोमा उसले यो 3 टाइम्स लुप गर्छ हेर्नुहोस् है, यसलाई 3 टाइम्स, र त्यसपछि यहाँलाई के अरे यहाँनिर ब्रेक, लाइन ब्रेक, यो लाइन ब्रेक कतिखेर हुन्छ भने जब यो 3 टाइम्स कभर गरिसके हुन्छ, किनभने लेस देन 3 भनेको छ हेर्नुहोस् है, यो 3 टाइम्स लुप भइसकेपछि मात्रै उसले अर्को लाइनमा जानको लागि नेक्स्ट न्यू लाइन गर्नको लागि हाम्रो यो प्रिन्ट स्ल्यास एन गरेको छु मैले फर न्यू लाइन। सो यसलाई एक्जिक्युट गरी हेरौँ। जस्तै मैले यहाँनिर एक्जिक्युट भइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर उसले भेरी स्लो, यहाँनिर उसले एलिमेन्ट्सहरू मागेको छ। जस्तै पहिला सुरुमा 0 0 एलिमेन्ट्स, जस्तै मैले यहाँनिर 1 राखेँ र त्यसपछि 2 राखेँ, 3 राखेँ, 4, 5 एन्ड 6। जस्तै मैले इन्टर गर्छु, you can see in a matrix form है। यहाँनिर एउटा यसरी म्याट्रिक्स फर्म दिएको छ, यसलाई यसरी म्याट्रिक्स फर्म दिएको छ। मैले यसलाई पनि किन यो देखिरहेछ, किन यो दुईटा छ भनेर अहिले म देखाउँछु। जस्तै एउटा मात्रै हो, यसलाई मैले रिभर्स फर्ममा पनि यसैमा इन्क्लुड गरेको छु, that's you can see that है। जस्तै मैले यहाँनिर यति मात्रै, यो चाहिँ हाम्रो रिभर्स फर्म, रिभर्स फर्मको यसको लागि मैले अर्को भिडियोमा डिस्कस गर्ने नै छु यो कसरी काम गर्छ। जस्तै मैले यहाँनिर यतिलाई मैले अहिले कमेन्ट गरिदिन्छु र यहाँनिर जस्तै मैले यसलाई पनि हटाइदिएँ भने मेरो अर्को लाइनमा जाँदैन, त्यही भएर मैले यसलाई हटाएँ नै, यसलाई एक्जिक्युट गरी हेर्छु र यहाँहरूलाई देखाउँछु। जस्तै यहाँनिर मैले अर्को एलिमेन्ट्स राख्छु 4 5 6 7 8 9। So these are the my elements and you can see the printed form. So see you in next video. Thank you.